नमस्कार साथीहरू, नेपालको इतिहासबाट सोधिन सक्ने टपिक मध्ये लिच्छविकालबाट सोधिन सक्ने 30 प्रश्न र तिनका उत्तर लिएर आज हामी उपस्थित भएका छौँ। प्रश्नोत्तर निम्न अनुसार रहेका छन्। प्रश्न नम्बर 1, प्रथम लिच्छविवंशी राजा को हुन्? प्रथम लिच्छविवंशी राजा जयदेव प्रथम हुन्। प्रश्न नम्बर 2, लिच्छविकालको आदिपुरुष भनेर कसलाई चिनिन्छ? लिच्छविकालको आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ। प्रश्न नम्बर 3, भक्तपुर जिल्लामा रहेको चागु नारायणको मन्दिर कसले बनाएका हुन्? भक्तपुर जिल्लामा रहेको चागु नारायणको मन्दिर मानदेवले बनाएका हुन्। प्रश्न नम्बर 4, नेपालको पहिलो प्रमाणित राजा को हुन्? नेपालको पहिलो प्रमाणित राजा मानदेव हुन्। प्रश्न नम्बर 5, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा मानदेव हुन्। प्रश्न नम्बर 6, मानगृहको निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानगृहको निर्माण गर्ने लिच्छवी राजा मानदेव हुन्। प्रश्न नम्बर 7, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्छ। प्रश्न नम्बर 8, नाग र बासुकी पूजाको चलन चलाउने राजा को हुन्? नाग र बासुकी पूजाको चलन चलाउने राजा मानदेव हुन्। प्रश्न नम्बर 9, गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव हुन्। प्रश्न नम्बर 10, सर्वप्रथम महाराज धिराज पदावी धारण गर्ने राजा को हुन्? सर्वप्रथम महाराज धिराज पदावी धारण गर्ने राजा अंशुवर्मा हुन्। प्रश्न नम्बर 11, युवराज धिराजको घोषणा सर्वप्रथम कसको पालादेखि हुन थालेको हो? युवराज धिराजको घोषणा सर्वप्रथम अंशुवर्माको पालादेखि हुन थालेको हो। प्रश्न नम्बर 12, बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? बालकको सालनाल काट्ने चलन चलाउने राजा अंशुवर्मा हुन्। प्रश्न नम्बर 13, नेपालको इतिहासमा आदर्श शासक भनेर चिनिने राजा को हुन्? नेपालको इतिहासमा आदर्श शासक भनेर चिनिने राजा अंशुवर्मा हुन्। प्रश्न नम्बर 14, बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्? बलम्बुमा मानव बस्ती बसाउने राजा अंशुवर्मा हुन्। प्रश्न नम्बर 15, अंशुवर्माले बनाएको कौशलकुट भवनको निर्माण कुन ठाउँमा रहेको छ? अंशुवर्माले बनाएको कौशलकुट भवनको निर्माण पशुपति नजिकै रहेको देवपाटन भन्ने ठाउँमा रहेको छ। प्रश्न नम्बर 16, बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? प्रश्न नम्बर 17, रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने राजा को हुन्? रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 18, झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्? झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 19, लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिने राजा को हुन्? लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 20, महाराज धिराज परम भट्टारकको पदावी धारण गर्ने राजा को हुन्?
महाराज धीराज परम भट्टारकको पदवी धारण गर्ने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 21, पण र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? पण र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 22, प्रसिद्ध भद्रादिवास भवनको निर्माण गर्ने लिच्छवी राजा को हुन्? प्रसिद्ध भद्रादिवास भवनको निर्माण गर्ने लिच्छवी राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 23, शान्तिश्रीका नामले चिनिने राजा को हुन्? शान्तिश्रीका नामले चिनिने राजा प्रचण्डदेव हुन्। प्रश्न नम्बर 24, पशुपतिनाथ मन्दिरको निर्माण गर्ने राजा को हुन्? पशुपतिनाथ मन्दिरको निर्माण गर्ने राजा प्रचण्डदेव हुन्। प्रश्न नम्बर 25, स्वयम्भूको बत्तीलाई छोपी सोमाथि चैत्य निर्माण गर्ने राजा को हुन्? स्वयम्भूको बत्तीलाई छोपी सोमाथि चैत्य निर्माण गर्ने राजा प्रचण्डदेव हुन्। प्रश्न नम्बर 26, गुण कामदेवलाई अर्को कुन नामले पनि चिनिन्छ? गुण कामदेवलाई अर्को लक्ष्मी कामदेवका उपनामले पनि चिनिन्छ। प्रश्न नम्बर 27, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा गुण कामदेव हुन्। प्रश्न नम्बर 28, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा गुण कामदेव हुन्। प्रश्न नम्बर 29, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, सिंहभेरी जात्रा र हिले जात्राको चलन चलाउने राजा को हुन्? इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, शृङ्गभेरी जात्रा र हिले जात्राको चलन चलाउने राजा गुण कामदेव हुन्। प्रश्न नम्बर 30, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? तिब्बतमा शरण लिने लिच्छवी राजा उदयदेव हुन्। साथीहरू, लिच्छवी कालबाट परीक्षामा सोधिने प्रश्नहरू अति नै महत्त्वपूर्ण रहेका छन् र परीक्षामा बारम्बार प्रश्न सधैँजसो आउने गरेको छ र आगामी दिनहरूमा यस्तै लोकसेवा उपयोगी भिडियो हेर्नको लागि हाम्रो च्यानल लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल लोकसेवा उपयोगीलाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।